TechAccess, learn first to lead the rest.
अब चाहिँ कपी कन्स्ट्रक्टर भनेको के भनेर सट्ट बुझ्ने हो है त। So copy constructor what is it है? कपी कन्स्ट्रक्टर C++मा एउटा यस्तो कन्स्ट्रक्टर हो जसले चाहिँ हामी भ्यालु कपी गर्न सक्छौँ क्या, एउटा अब्जेक्टदेखि अर्को अब्जेक्टमा। जस्तै वाल वान भन्ने अब्जेक्ट बनाएँ जसको लेन्थ र हाइट चाहिँ मैले 10 10 दिएँ है। नभए एउटा राम भन्ने मैले एउटा अब्जेक्ट बनाएँ होइन, राम भन्ने अब्जेक्ट बनाएँ, अनि त्यसलाई हेल्थ मैले दिएँ, रामको हेल्थ होइन चाहिँ मैले 10 दिएँ अरे क्या एउटा गेमको लागि बेसिकली। अनि अर्को चाहिँ के दिएँ त भन्दाखेरि राम टू त नभनौँ, लेट्स चाहिँ स्याम है, स्याम भन्ने अर्को अब्जेक्ट छ अरे, त्यसको हेल्थ मैले के दिएँ त, हेल्थ दिएको छुइनँ मैले बेसिकली है। तर यदि मलाई स्यामको हेल्थ चाहिँ रामको हेल्थ नै जत्तिकै चाहिएको छ भने म के गर्न सक्छु त भन्दाखेरि कपी कन्स्ट्रक्टर चलाएर रामको हेल्थ चाहिँ कपी गर्न सक्छु क्या म सिधै स्यामको हेल्थमा, बुझ्नु भने स्यामको भेरिएबलमा बेसिकली है। जस्तै भन्दैछु नि कपी कन्स्ट्रक्टर भनेपछि के हुन्छ त, कपी गर्छ क्या लिटरली, त्यति मात्रै हो क्या। नाम फ्यान्सी छ, सिम्पल छ, तर कन्स्ट्रक्टरले कन्स्ट्रक्ट गर्छ, त्यही भएर त कन्स्ट्रक्टर भन्छौँ, अझै सिम्पल है। फर इक्जाम्पल हेर्दैछ। सो यसमा के छ त भन्दाखेरि क्लास डिक्लेयर गरेको छ वाल भन्ने, प्राइभेटमा के गर्छ जहिले पनि माथि डाटा मेम्बर, पब्लिकमा फङ्सनहरू। यसमा के के अरू कम्प्लेक्स छ क्या, यसमा कम्प्लेक्स छ क्या, छैन के पनि कम्प्लेक्स छ, हेर्दैछ आफ्नो। यसमा के छ त भन्दाखेरि क्लास छ एउटा, त्यसमा चाहिँ के छ त भन्दाखेरि हामीले लेन्थ हाइट दिएको छौँ, प्राइभेटमा डिक्लेयर गरेको छौँ, किनभने डाटा मेम्बरहरू हामी जहिले पनि केमा गर्छौँ, प्राइभेटमा गर्छौँ, पब्लिकमा जहिले पनि कन्स्ट्रक्टरहरू बनाउँछौँ। यो के बनाएको, कपी कन्स्ट्रक्टर बनाएको। यहाँ चाहिँ अलिकति यो वाल एन्डहरू देखेर don't get surprise, don't be worried है, I will explain everything बिस्तारै। एकचोटि म पुरा कम्प्लेक्समा बुझाउँछु, त्यसपछि सिम्पल बुझाउँदै जान्छु है। ल सुरुमा मेनदेखि सुरु गरौँ, जहिले पनि हामी प्रोग्राम मेनदेखि सुरु गरौँ अनि बुझिन्छ क्या। जस्तै create an object of wall class छ होइन, वाल भन्ने क्लासको एउटा अब्जेक्ट बनायौँ वाल वान भनेर है। त्यसमा के गर्यौँ त भन्दाखेरि 10.5 र 8.6 दियौँ। अब जब हामीले वाल वान प्यारामिटराइज्ड गरी हामीले वाल वानलाई डिक्लेयर गर्छौँ नि, तब के हुन्छ होला, अभियसली प्यारामिटर कन्स्ट्रक्टरतिर जान्छ। माथि जाऊँ, प्यारामिटर कन्स्ट्रक्टर हेरौँ के छ त, यो प्यारामिटर कन्स्ट्रक्टर किन, किनभने यसमा प्यारामिटरहरू देख्न सक्छौँ ब्राकेटभित्र, प्यारामिटरहरू देख्न सक्छौँ ब्राकेटभित्र है। प्यारामिटराइज्ड किन भन्छौँ, किनभने प्यारामिटर छ यसमा होइन। यो के हो, यो भनेको हाम्रो मेम्बर इनिसियलाइजर हो। लेन पास गरेको थियौँ, लेनमा भ्यालु आउँछ, लेनमा भ्यालु आएपछि लेनको भ्यालु चाहिँ हाम्रो यो वाल वानको लागि वाल वान डट लेन्थमा, वाल वानको मेमोरी स्पेसमा लेन्थको भ्यालु के स्टोर भयो त, लेनमा जे पास गरेको थियौँ 10.5 इन this case 10.5 चाहिँ हाम्रो वाल वान डट लेन्थमा सेभ हुन्छ, वाल वान डट लेन्थको मेमोरी स्पेसमा सेभ हुन्छ। हाइटको लागि सिमिलर प्याटर्न छ है, यसमा कमा छ भन्ने कुरा चाहिँ नबिर्सिनु है, फेरि यहाँ पनि डबल डट यहाँ पनि डबल डट लेखिहाल। ल अब यसमा कपी कन्स्ट्रक्टर आयो, अब यसमा चाहिँ अलिकति एन्डहरू लेख्नु पऱ्यो, के के भयो होइन, केही छैन, गाह्रो छैन है। यसमा के छ त भन्दाखेरि वाल छ, wall two equals to wall one छ, के हो यो, what is this है, हेरौँ। त्यसमा के गरेछ भन्दाखेरि कन्टेन्ट कपी गरेछ क्या, वाल वान र वाल वानको कन्टेन्ट चाहिँ वाल टूमा हालेको छ क्या। सिधै यदि हामीले वाल क्रिएट गऱ्यौँ अनि wall two equals to wall one लेख्यौँ भने के हुन्छ थाहा छ, wall two equals to wall one लेख्यौँ भने वाल भन्ने के हुन्छ, यो चाहिँ क्रिएट हुन्छ, अब्जेक्ट क्रिएट हुन्छ, वाल टू भन्ने अब्जेक्ट क्रिएट हुन्छ। अनि त्यो वाल टू भन्ने अब्जेक्ट क्रिएट हुँदाखेरि कुन कन्स्ट्रक्टर चल्छ त्यसरी इक्वल्स टु वाल वान चलाउँदाखेरि, कपी कन्स्ट्रक्टर चल्छ, जसले चाहिँ के कपी गर्छ त भन्दाखेरि वाल वानको भएभरको डाटा सब वाल टूमै कपी गरिदिन्छ। सो के भयो त यसमा, म फेरि भन्छु, सबसे सुरुमा यतिले चाहिँ के गर्यो त वाल र वाल टू जतिले चाहिँ हाम्रो वाल टू भन्ने अब्जेक्ट क्रिएट गर्यो, अनि इक्वल्स टु वाल वान भएकोले चाहिँ वाल वान भन्ने अब्जेक्टलाई नै पास गरिदियो क्या कपी कन्स्ट्रक्टरमा। बेसिकली भन्दाखेरि वाल वानलाई नै एउटा फङ्सनमा पास गरिदियो, एउटा कन्स्ट्रक्टरमा पास गरिदियो, जुन चाहिँ के कन्स्ट्रक्टर भनेर भन्छौँ त, कपी कन्स्ट्रक्टर भन्छौँ है। किनभने हामीले यहाँ इक्वल्स टु चलाएको छौँ, इक्वल्स टु आयो भने के कन्स्ट्रक्टर चल्दो रहेछ त, कपी कन्स्ट्रक्टर चल्दो रहेछ। अनि के कहाँ गयो त, माथि गयो। माथि गएपछि हामी यहाँ कन्स्ट वाल एन्ड देख्न सक्छौँ है। के लेखेको त यो सब भन्दाखेरि बिस्तारै बिस्तारै बुझाउँछु है। कन्स्ट्यान्ट एउटा लेख्ने एउटा यो नै हो यो त है, कन्स्ट्यान्टले लेख्नुपर्छ जस्तो नै एउटा बेसिकल्ली हाम्रो बानी जस्तो, बानी भन्दा नि this is a good way, good approach constant लेख्ने है। सुरुमा कन्स्ट्यान्ट लेख्ने है, त्यसपछि हाम्रो के अब्जेक्ट पास भइरहेछ साँच्ची, कुन क्लासलाई फलो गरेर अब्जेक्ट पास भइरहेछ, वाल वान पास भइरहेछ नि। अहिले मैले भनेको थिएँ नि कपी गरेर वाल वान पास हुन्छ भनेर। वाल वान पास हुँदाखेरि वाल वान जुन पास भइरहेछ, वाल वान जुन पास भइरहेछ वाल बनाउँदाखेरि वाल वान चाहिँ कुन क्लास फलो गरिरहेछ, वाल भन्ने क्लास फलो गरिरहेछ। त्यो हामीले कन्स्ट्यान्ट लेख्ने, वाल लेख्ने, वाल लेख्ने अनि एन्ड लेख्ने एउटा। यसले गर्दाखेरि यो वाल कन्स्ट्रक्टरले के बुझ्छ त भन्दा म अहिले वाल क्लास फलो गर्ने ओब्जेक्ट प्यारामिटर चाहिँ एक्सेप्ट गर्दैछु है भनेर वालले चाहिँ के गर्छ त भन्दाखेरि आफैलाई कपी कन्स्ट्रक्टर जसरी इनिसियलाइज गर्छ है। अब तर यो कम्प्लिटली कपी कन्स्ट्रक्टर भएको छैन, यो त अहिले कन्स्ट्रक्टर मात्रै भएको छ जसले चाहिँ लाइक वाल क्लास फलो गर्ने प्यारामिटर लिन्छ, त्यो मात्रै भएको छ अहिले चाहिँ यो यतिले यति लाइनले है। यो ओब्जेक्ट चाहिँ के लेखेको त होइन क्वेसन हो। सो यो ओब्जेक्ट चाहिँ के हो त भन्दाखेरि अब यस अभियसली कन्स्ट्यान्ट वाल कन्स्ट्रक्टर चलाएको भनेको बुझेँ, एउटा good way approach, good approach हो होइन। वाल एन्ड भनेको किन लेख्यौँ त भन्दाखेरि किनभने हामीले कम्प्युटरलाई भन्नु छ है यसले चाहिँ कस्तो खाले प्यारामिटर एक्सेप्ट गर्दैछ त, wall class basically wall class follow गर्ने एउटा ओब्जेक्ट एक्सेप्ट गर्दैछौँ भनेर भन्छ। अब त्यो यस लिन त लियौँ है, हामीले ओब्जेक्ट त प्यारामिटरमा लियौँ, तर यो कन्स्ट्रक्टरको लागि हामीले त्यो जुन ओब्जेक्ट पास भइरहेछ नि त्यो पास भएको ओब्जेक्टको एउटा नाम दिनुपर्छ जुन चाहिँ के हो त ओब्जेक्ट हो। जस्तै यसमा वाल वान पास गऱ्यौँ नि, वाल वान पास गर्दाखेरि यहाँ त अब वाल वान लेख्न मिल्दैन, के लेख्छौँ त भन्दाखेरि हामीले यो इनिसियलाइजेसनमा यो कन्स्ट्रक्टरको ब्राकेट्सभित्र प्यारामिटरको इनिसियलाइजेसनमा जे नाम लेखेका छौँ नि यहाँ त्यही नाम लेखेर चाहिँ होइन हामीले यहाँ बेसिकली चलाउन सक्छौँ। तर यो ओब्जेक्ट चाहिँ के हो त भन्दाखेरि यो ओब्जेक्ट चाहिँ हाम्रो वाल वान भयो क्या। बेसिकली भन्दाखेरि वाल वानको साटो यो प्यारामिटर, यो प्यारामिटराइज कन्स्ट्रक्टर जुन एउटा कपी कन्स्ट्रक्टर त्यसको प्यारामिटरमा चाहिँ वाल वान के बन्न पुग्यो त ओब्जेक्ट बन्न पुग्यो। हुन त यो ओब्जेक्ट के हो त वाल वान नै हो, ठिक छ, बुझेँ मलाई यतिसम्म। ल त्यसपछि हामीले मेमोरी इनिसियलाइज लियौँ, अनि त्यसपछि के गर्यौँ त भन्दाखेरि वाल वान पास भएको अन्त वाल वान पास भएकोले चाहिँ हामीले लेन्थ भन्ने र हाइट भन्ने, यो लेन्थ र हाइट अहिले हामी कुन यो जुन हामी गरिरहेछौँ नि यो जुन एक्जिक्युट भइरहेछ त्यो एक्जिक्युट चाहिँ कसको मेमोरी स्पेसमा भइरहेछ, वाल वानकोमा भइरहेछ कि वाल टूकोमा भइरहेछ, वाल टूकोमा भइरहेछ। किन हामीले वाल यसमा कपी कन्स्ट्रक्टर चल्न थालेको थियो नि त, wal two equals to wal one लेखेपछि कपी कन्स्ट्रक्टर चल्न थाल्छ। So wal two equals to wal one लेखेपछि कपी कन्स्ट्रक्टर चल्न थालेपछि के हुन्छ त भन्दाखेरि हाम्रो यो जुन कपी कन्स्ट्रक्टर चल्न थाल्छ वाल टूको मेमोरी स्पेसमा कपी कन्स्ट्रक्टर चल्न थाल्छ। वाल टूको मेमोरी स्पेसमा कपी कन्स्ट्रक्टर चल्न थालेपछि वाल टूकै लेन्थ र हाइट चल्छ। भनेपछि वाल टूकै लेन्थ र हाइटमा हामी के गरिरहेछौँ त भन्दाखेरि यो भ्यालुहरू हालिरहेको छौँ है। सो भ्यालुहरू चाहिँ के हो त त्यसमा ध्यान दिउँ। भनेपछि हामीले बेसिकली भन्दाखेरि यो कन्स्ट्रक्टर चलाएर वाल टूको लेन्थ र हाइटलाई लेन्थ र हाइट मात्रै दिएको हो क्या, लेन्थ र हाइटको भ्याल्यु। ल अब यसमा के छ त भन्दाखेरि ओब्जेक्ट डट लेन्थ भन्ने छ अनि ओब्जेक्ट डट हाइट भन्ने छ है। सो यसमा ओब्जेक्ट डट लेन्थ चाहिँ के हो त भन्दाखेरि हामीले वाल वान पास गरेको थियौँ नि, वाल वान पास गरेको वाल वान डट लेन्थ हो क्या यो। बेसिकली वाल वान डट लेन्थ चाहिँ वालमा पुग्यो क्या। अब यतिले के एक्जिक्युट गर्छ त भन्दाखेरि यतिले चाहिँ वाल वानको लेन्थ हेर्छ, के हेर्छ त वाल वानको लेन्थ हेर्छ, त्यसै गरी वाल वानको हाइट हेर्छ। अनि त्यसलाई चाहिँ अहिले हाम्रो एक्टिभ स्कोप कुन छ, एक्टिभ मेमोरी स्पेस केमा चलिरहेछ, वाल टूकोमा चलिरहेछ। भनेपछि वाल टू डट लेन्थमा के जान्छ त भन्दाखेरि हाम्रो वाल वान जुन पास भएर ओब्जेक्ट बनाएको थियो त्यो ओब्जेक्ट डट लेन्थ चाहिँ वाल टूको लेन्थमा जान्छ। सो बुझ्नुभयो होला है, बुझ्नु भएन भने म एकदमै सिम्पल कुरा भन्नु। बेसिकली यसले चाहिँ कपी गर्छ। कसरी कपी गर्यो, बेसिकली वाल भनेर लेख्यौँ होइन, चाहिँ फङ्सन ओभरराइडिङको कन्सेप्ट छ यसमा अलिकति। सो यदि फङ्सन ओभरलोडिङको कन्सेप्ट छ, सो यदि फङ्सन ओभरलोडिङ बुझ्नु भएको छैन भने चाहिँ भिडियो हेर्नुहोस् होइन, मैले एउटा एकदमै नाइसली बुझाएको एउटा फङ्सन ओभरलोडिङको एउटा भिडियो छ है। So you can watch that. So basically यो पनि फङ्सन ओभरलोडिङ हो क्या। फङ्सन ओभरलोडिङमा के छ त भन्दाखेरि यसमा यदि डबल भ्यालुहरू प्यारामिटरमा पास गर्यो भने यो चल्ने हो, अनि यदि वाल ओब्जेक्ट चाहिँ यदि पास गर्ने भए चाहिँ यो चल्ने हो क्या बेसिकली भन्दाखेरि। अनि कपी कन्स्ट्रक्टरमा त जहिले पनि कपी गर्दाखेरि त के पास हुन्छ त ओब्जेक्ट पास हुन्छ, भनेपछि कपी कन्स्ट्रक्टर चल्ने हो क्या। सो कपी कन्स्ट्रक्टर भनेर नाम मात्रै दिएको, तर हामीले बेसिकली चाहिँ कन्सेप्ट लगाएको हो क्या होइन। भनेपछि कपी कन्स्ट्रक्टर बनाउने तरिका बुझ्यौँ होला है। एकचोटि सिम्पलेस्ट पारामा भनिदिन्छु है। वाल छ नि यो के मात्रै गरे हो, कपी गरे। कसरी कपी गर्यो, वाल वानलाई प्यारामिटर जसरी लियो, ओब्जेक्ट भनेर नाम दिउँ, कपी गरिसकेपछि चाहिँ बेसिकली भन्दाखेरि ओब्जेक्ट भनेर नाम चाहिँ फङ्सनमा नाम दिउँ, नयाँ नाम दिउँ, अनि त्यो नयाँ नामलाई चाहिँ नयाँ नाम अनुसार नै हामीले नयाँ नाम डट लेन्थ बेसिकली हामीले पास गरेको वाल डट लेन्थलाई चाहिँ हामीले लेन्थमा दिउँ, पास गरेको वाल डट हाइटलाई चाहिँ हामीले हाइटमा पास गऱ्यौँ। Can get any simpler than that है त। बुझ्नु भएन भने एकचोटि फेरि रिपिट गरेर हेर्नुहोस् है, एकदमै सिम्पल छ। अब हामी कहाँ जान्छौँ, अभियसली क्यालकुलेट एरियामा जान्छौँ, जाँदैनौँ, किनभने एकदमै सिम्पल छ, लेन्थ र हाइट त मल्टिप्लाई गरेको दिइरहेको छ नि, के छ र होइन। सो अब यसमा के हुन्छ त भन्दाखेरि हामीले एरिया अफ वाल वान र एरिया अफ वाल वान चाहिँ हाम्रो क्यालकुलेट एरिया हुन्छ। अनि वाल टूको एरिया पनि क्यालकुलेट गर्न सक्छ सजिलै, किनभने वाल टूको भ्यालु के आइसक्यो त, वाल वानकै भ्यालु आइसक्यो, कन्स्ट्रक्टरले भ्यालु हालिदिइहाल्छ, झ्याप्पै हालिदिन्छ होइन। त्यति बुझिसकेपछि अब हामी आउटपुटमा जाऊँ। आउटपुट चाहिँ एउटै आएको छ किनभने हामीले कपी कन्स्ट्रक्टर चलायौँ है। सी प्लस प्लसको डिफल्ट कपी कन्स्ट्रक्टरतिर जाऊँ है त। So if we don't define any copy constructor in our class, then the C++ compiler will automatically create a default copy constructor that does member-wise copy assignment. यसले भन्न चाहिँ के खोजेको भन्दाखेरि यदि हामीले कपी कन्स्ट्रक्टर चाहिँ हामीले क्लासमा डिफाइन गरेनौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि सी प्लस प्लस कम्पाइलर जुन छ नि हाम्रो कोडलाई चाहिँ एक्जिक्युट गरिदिने एउटा जुन छ नि सफ्टवेयरको पार्ट होइन, कम्प्युटरको पार्ट कम्पाइलर, त्यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि हाम्रो कपी कन्स्ट्रक्टर डिफाइन गरेनौँ भने चाहिँ होइन आफै मेम्बर वाइज कपी गरिदिन्छ क्या। डिफल्टमा चाहिँ केही पनि कपी कन्स्ट्रक्टर बनाएन भने चाहिँ सी प्लस कम्पाइलरले आफै मिलाएर होइन मेम्बर वाइज कपी गरिदिन्छ। जस्तै लेन्थ, जस्तै हाम्रो एउटा केमा थियो त भन्दाखेरि वाल वानमा लेन्थ थियो, वाल टूमा पनि के थियो त अभियसली लेन्थ थियो होइन। अब यदि वाल भन्ने क्लासमा चाहिँ हामीले यदि कपी कन्स्ट्रक्टर चाहिँ डिफाइन गरेको थिएनौँ भने चाहिँ डिफल्टमा सी प्लस प्लसले के गरिदिन्छ त लेन्थलाई लेन्थमै सारिदिन्छ क्या, हामीले कपी एसाइनमेन्ट आइदियो भने केही गरी। सो त्यो है। सो अब त्यसले चाहिँ धेरै जस्तो केसेसमा काम दिन्छ भनेर भनिरहेको छ। जस्तै एउटा इक्जाम्पल दिइरहेको छ, इक्जाम्पल हेरौँ है। जस्तै यसमा के छ भन्दाखेरि हामीले चाहिँ एउटा क्लास डिक्लेयर गरेको छौँ वाल भन्ने, प्राइभेटमा अवश्य डाटा हालेको छौँ है। यसमा चाहिँ प्यारामिटराइज कन्स्ट्रक्टर चलाएको छ जसले चाहिँ प्यारामिटर अनुसार लेन्थ र हाइट सेभ गर्छ, थाहा छ हामीले त्यति है, क्यालकुलेट गरेको छ हाइट लेन्थ र हाइट, यति त हामीले बुझ्यौँ है। र अब यसमा के गरेको छ भन्दाखेरि हामीलाई वाल वान भन्ने एउटा ओब्जेक्ट चाहिँ क्रिएट गरेको छ जसको भ्याल्यु चाहिँ प्यारामिटरबाट पास गरेर सेभ गरेको छ हाम्रो लेन्थ र हाइटमा। वाल वानको मेमोरी स्पेसको लेन्थ र हाइटमा के के सेभ भयो त 10.5 र 8.6 सेभ भयो। कसरी सेभ गरेँ? प्यारामिटर चलाएर सेभ गरेँ है। त्यसरी बुझ्यौँ होला, प्यारामिटर पास हुन्छ, प्यारामिटर पास भएपछि यो इनिसियलाइजरले के गर्छ त हाम्रो बेसिकली भ्याल्यु जुन छ त्यो चाहिँ हाम्रो वाल वानको मेमोरी स्पेसमा के गरिदिन्छ त सेभ गरेछ। मतलब वाल वान डट लेन्थमा भ्यालु के आउँछ त 10.5 आउँछ, वाल वान डट हाइटमा के आउँछ त 8.6 आउँछ। कसरी आउँछ? प्यारामिटराइज कन्स्ट्रक्टरले आउँछ है, कसरी आउँछ। अब त्यसै गरी के छ त भन्दाखेरि हामीले चाहिँ यसमा कपी कन्स्ट्रक्टर बनाएको छैनौँ हेर त, पब्लिक जुन छ नि पब्लिकभित्र चाहिँ हाम्रो प्यारामिटर कन्स्ट्रक्टर छ, फङ्सन छ एउटा, कपी कन्स्ट्रक्टर छैन। अब तर के गरेछ भन्दाखेरि यसमा वाल टू क्रिएट गरेछ, वाल टू भन्ने अब्जेक्ट क्रिएट गरेछ वाल कन्स्ट्रक्टर वाल क्लास चलाएर, तर यसमा इक्वल्स टू दिएर वाल वान गराएछ भने चाहिँ यसमा कपी कन्स्ट्रक्टर गराएछ, कपी गर्न खोजिरहेछ वाल वानबाट, वाल वानबाट कपी गर्न खोजिरहेछ वाल टूमा। सो के हुन्छ त भन्दाखेरि हामीले डिफल्टमा यदि कपी कन्स्ट्रक्टर हामीले बनाएको छैन भने सी प्लस प्लसले वाल वानको लेन्थलाई वाल टूको लेन्थमा हालिदिन्छ, वाल वानको हाइटलाई वाल टूको हाइटमा हालिदिन्छ। सिम्पली त्यही मात्र भनेको चाहिँ मेमोराइज कपी यसरी हुन्छ। अनि जब हामीले यो क्यालकुलेट एरिया भन्ने फङ्सन चलाउँछौँ होइन, तब के हुन्छ त भन्दाखेरि एउटै आउँछ। अभियसली कसरी एउटै आउँछ त? अभियसली एउटै आउँछ किनभने हाम्रो त्यो कपी नै गरिदिएको छ नि त डाटा नै होइन।
यदि हजुरहरूलाई अझै डिपली बुझ्नु छ भने हजुरहरूले केही बुझ्नु भएन भने चाहिँ नोट चाहिँ डिस्क्रिप्सनमा एभाइलेबल छ होइन। अनि डिस्कर्ड पनि छ हाम्रो, सो डिस्कर्डमा गएर हजुरहरूले क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ है काहीँ कन्फ्युज हुनुभयो भने। र यदि हजुरहरू अरू कोर्सेसमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर हजुरहरूले कुनै पनि कोर्समा इनरोल गर्न सक्नुहुन्छ र फिजिकल र अनलाइन दुइटै हजुरहरू जोइन गर्न सक्नुहुन्छ हाम्रो क्लासेस है त। Thank you so much for watching अनि see you in the next one.